आज एनआरएनए युके को चाहिँ कार्यक्रममा आज विशेष अतिथि कुलमान घिसिङ सरलाई पर्खिने क्रममा चाहिँ आज हामी प्रिन्सेस पार्कमा छौँ र उहाँ चाँडै नै आउनुहुँदैछ र welcome हाम्रो टिमहरू यहाँ यस प्रकारले हुनुहुन्छ। प्रतीक्षा गर्नुहोला, हाम्रो चिफ गेस्ट आउनुहुँदैछ।
15 वर्ष अगाडि हामी धेरै जसो हाम्रो नेपाली युकेवासीहरू यहाँ नेपालमै बस्नु भएको थियो।
अनिल दाई, अनिल दाई,
सबैजना नेपाली हुनुहुन्थ्यो। तर समस्या के थियो भन्दाखेरि नेपालमा चाहिँ हामी 15देखि
सोल्टी यता हेर्नु है, चिफ गेस्ट यता आएको छ। सोल्टी।
कुरा गर्दैछु दाजुभाइहरू, एउटा व्यक्तित्व यस्तो भनेर हाम्रो नेपाल हामी सबैले नेपालीले चाहिँ एउटा गर्व गरिराखेको म कुरा गर्दैछु कुलमान घिसिङ, म कुरा गर्दैछु यहाँ कुलमान घिसिङको कुरा गर्दैछु।
यता आइसक्यो बुढो।
उहाँलाई हाम्रो एकजनालाई हामी बेलायतवासी
आजको हाम्रो चिफ गेस्ट कुलमान घिसिङ सरको आगमन भइसकेको छ प्रिन्सेस पार्कमा। अनि यहाँ हाम्रो एनआरएनए अध्यक्षको मेम्बर अनि अध्यक्ष प्रेम गाहा मगर दाईबाट चाहिँ उहाँलाई welcome गर्नुहुँदैछ। अनि अहिले हामी प्रिन्सेस पार्कमा लाइभ गरिरहेछौँ। अनि एनआरएनए युकेको विभिन्न सदस्यहरूबाट सम्मान कार्यक्रम भइरहेको छ। उहाँलाई खादा लगाएर प्रिन्सेस पार्कबाट अब हामी चाहिँ हलतिर जाने क्रममा छौँ। खादा लाउने क्रममा विशिष्ट हाम्रो व्यक्तित्वहरूले चाहिँ उहाँलाई सम्मान गरेर अगाडि बढ्नुहुँदैछ। हेर्दै जानुहोला। खादा लाउँदै अगाडि बढ्ने क्रममा खचाखच कुलमान सरलाई उहाँको सायद लोकप्रियताले गर्दाखेरि होला एकदमै भिडभाड छ अहिले प्रिन्सेस पार्कको अवस्था।
तर्फबाट अनि आउने चाहिँ खदा लगाएर स्वागत गर्दै हुनुहुन्छ। अफकोर्स हामी यहाँ युकेमा एकदमै फेमस हाम्रो बाजा नपर्ने बाजाले हामीलाई स्वागत पनि गर्दै हुनुहुन्छ।
Welcome गर्ने कार्यक्रममा अनि यहाँ अहिले मैले जुरेन्द्र हाम्रो दाई महासचिव एनआरएनको हुनुहुन्छ, दाई केही शब्द भनिदिनुहोस् न।
Thank you. हाम्रो सुल्तान फिल्म प्रोडक्सन हाम्रो क्यामेरा भान्जा र हाम्रो के अरे आजको क्रू हाम्रो प्रकाश।
प्रकाश।
अहिले हाम्रो सम्पूर्ण हाम्रो प्रमुख अतिथिज्यूको आगमनमा यो हाम्रो के अरे यो कलरसोटको प्रिन्स गार्डनको यो हाम्रो गोर्खाको पहिलो भिसीको स्ट्याचुमा चाहिँ एउटा उहाँलाई आगमनको स्वागत भइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अब यहाँ पनि हाम्रो प्रकाशज्यूले निरन्तर तपाईँहरूलाई उहाँले रिपोर्ट दिनुहुनेछ भन्ने कुरा पनि जानकारी गराउँदै प्रकाशजी।
धन्यवाद जुरेन्द्र दाई, तपाईँको एकदमै राम्रो कमेन्ट्री। अनि स्वागत गर्ने क्रम अघि बढी नै रहेको छ, हेर्दै जानुहोला। अब विभिन्न हजुर सङ्घ संस्थाको आदरणीय व्यक्तित्वहरूबाट उहाँलाई खादामाला गर्ने कार्यक्रम भइरहेछ।
बाटो त बताइदिनु पर्यो नि।
20 भयो कता गयो?
ओम दाजुले भन्नुहुन्छ। भएन। ल खिच्नु के
बाजा रोकियो नि, बाजा रोकियो, बाजाको के कन्टिन्यू होला नि।
होइन, त्यहाँको बस्नु, त्यहाँ के हुन्छ नि, के को म खिचिदिन्छु, मेरोबाट त गइहाल्छ नि।
सुल्तान फिल्म प्रोडक्सन प्रेजेन्स आज एनआरएनए युके, जहाँ हाम्रो chief guest Kulman Ghising sir.
अतिथिजी आइसक्नु भएको छ।
हजुर
यसपछि आज हाम्रो भिजे डेको विशेष अवसरमा उहाँले अब अनि हाम्रो एनआरएन
हजुर, अब कुलमान घिसिङ सरलाई प्रेम गाहा मगर एनआरएनए युकेको अध्यक्षद्वारा फ्लावर वितरण भइरहेछ। अनि यहाँनिर अब हाम्रो स्ट्याचुमा अघि बढिराख्नु भएको छ उहाँहरू। हजुर, अब यसो सबैजनाले एकछिन मौन बसेर रेस्पेक्ट दिउँ हाम्रो पुर्खाहरूलाई। यहाँ हामीले देख्न सक्छौँ मौन कार्यक्रमको समाप्त भइसकेको छ र फ्लावरहरू स्ट्याचुमा चढाउने क्रममा एनआरएनए युकेका अध्यक्ष प्रेम गाहा मगर र हाम्रो आजको चिफ गेस्ट कुलमान घिसिङ सरद्वारा चाहिँ फुलको गुच्छा चाहिँ स्ट्याचुमा लगाइसक्नु भएको छ र अब चाहिँ हामी हलतिर जाने क्रम सुरु हुन लागेको छ। हेर्दै जानुहोला। सुल्तान फिल्म प्रोडक्सनको प्रेजेन्समा आज यहाँहरूलाई एनआरएनको लाइभ कास्टमा छौँ हामी। अब यहाँ विभिन्न हाम्रो गोर्खाली रेजिमेन्टका सदस्यहरू देख्नुहुन्छ अनि नेपाली झन्डा, एनआरएनए झन्डा, युकेको कति राम्रो कम्बिनेसनमा हाम्रो पञ्चे बाजाले चाहिँ लिडिङ गरेर अगाडि हाम्रो चिफ गेस्टलाई चाहिँ हलतिर लाने क्रम सुरु हुन लागेको छ। अब हेर्दै जानुहोला।
झन्डीवाला बाजा पछाडि गइहाल्नुहुन्छ प्लिज, झन्डावाला लो।
विभिन्न एनआरएनको सदस्यहरू फोटो लिने क्रममा। हजुर, आजको हाम्रो चिफ गेस्ट कुलमान घिसिङ सरको पाइलाहरू चाहिँ अगाडि बढिरहेछ हलतिर, हेर्दै जानुहोला। हाम्रो उज्यालोको पिता कुलमान घिसिङ, जसलाई स्वागत गर्न यहाँ सयौँ मान्छेहरू एकदमै उत्साहित भएर चाहिँ प्रिन्सेस हलबाट एम्पायर हलको ब्याङ्क्वेटमा लाने क्रममा स्वागतको र्यालीमा चाहिँ हामी अघि बढिरहेछौँ। देख्न सक्नुहुन्छ हाम्रो एनआरएनए युकेको एकदमै माया उहाँप्रति, जसलाई उज्यालोको पिता कुलमान घिसिङ सर अघि बढिराख्नुहुन्छ। एनआरएनको हाम्रो विभिन्न सदस्यहरू, महिला सदस्यहरू, गोर्खा रेजिमेन्टका दाजुभाइहरू अनि नौमती बाजा अगाडि गइराख्नु भएको छ। अनि हाम्रो प्रेम गाहा मगर एनआरएनए युकेको अध्यक्ष चाहिँ कुलमान घिसिङ हाम्रो आजको चिफ गेस्टलाई चाहिँ विभिन्न किसिमको यहाँको विषयमा केही कुराहरू भन्दै अघि बढिराख्नु भएछ हलतिर। एनआरएनए युके को चाहिँ अब कुलमान घिसिङ सरलाई हलतिर लाने क्रम चाहिँ भइरहेछ। यहाँ विभिन्न हाम्रो दाजुभाइहरू चेलीबेटीहरूद्वारा स्वागत गर्दै उहाँको चाहिँ पाइलाहरू यस एम्पायर हलभित्र चाहिँ प्रवेश भइसकेको छ। सुल्तान फिल्मद्वारा प्रस्तुत यो र्यालीमा चाहिँ हेर्दै जानुहोला, अरू कार्यक्रमहरू पनि भित्रबाट देखाउने नै छौँ हामी। धन्यवाद अहिलेको लागि।
सबैलाई अहिलेको यस उद्घाटन समारोहको पहिलो घडीमा म यहाँलाई एकपटक हार्दिक धन्यवाद दिन चाहन्छु। र एक प्रकार यस हाम्रा
एनआरएनए युकेद्वारा आयोजित आजको च्यारिटी डिनरमा कुलमान घिसिङ सरको
हाम्रा उज्यालोका नायक नेपालका विभिन्न कलाकार साथीहरू सबै यस उद्घाटन समारोहमा साथ दिनुहुने विशेष हाम्रा पाइपर भाइजी र पहिलो नौमती बाजाका सम्पूर्ण
अहिले चाहिँ सम्पूर्ण यहाँ पाल्नुहुने हाम्रो एनआरएनए युकेका सदस्यहरूद्वारा उहाँलाई न्यानो माया स्वागत गर्दै उहाँको चाहिँ उपस्थितिमा यति धेरै माहौलहरू देख्न सकिन्छ, जुन आज खचाखच एम्पायर हलभित्र मान्छे नअट्ला जस्तो स्थिति देखिन्छ।
दाजुभाइ साथीहरूलाई म एकपटक हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँको सम्पूर्ण प्रस्तुतिप्रति हामी एकपटक यहाँहरूको सम्पूर्ण शुभकार्यसँगै हामी आभार व्यक्त गर्दछौँ।
हामी सयौँ व्यक्तित्वहरू पाल्नु भएको छ अनि जस उहाँहरू अहिले हलमा पसेर चाहिँ कार्यक्रम अब सुरु हुने क्रम पनि सुरु भइसकेको छ, हेर्दै जानु होला।
र त्यसै गरी जति पनि यहाँ साथ दिनुभएका सम्पूर्ण मिडिया मित्रहरू र नेपालबाट पाल्नुभएका मिडिया मित्र साथीहरू, नेपालबाट पाल्नुभएका कलाकार साथीहरू, यहाँहरू सबैलाई पनि म एकपटक हार्दिक धन्यवाद दिन चाहन्छु। र अब भने हाम्रो यस कार्यक्रमको अनौपचारिक भएपछि औपचारिक कार्यक्रममा प्रवेश गर्न गइरहेको कुरा म यहाँलाई जानकारी गराउन पनि चाहन्छु। र हाम्रा प्रथम नौमती बाजाका सम्पूर्ण साथीहरूले आफ्नो प्रस्तुतिसँगै बिस्तारै आफ्नो म्युजिक बाजाहरूलाई अन्त्य गराउँदै आफ्नो प्रस्तुतिमा प्रवेश गरेर म हार्दिक निवेदन गर्न चाहन्छु। र धन्यवाद।
अब हाम्रो नौमती बाजा चाहिँ स्टेजबाट स्वागत गरेर उहाँहरू झर्नु हुँदैछ अनि विभिन्न किसिमको हाम्रो चाहिँ कार्यक्रमहरू अगाडि बढ्ने नै छ, हेर्दै जानुहोला।
यस हाम्रो प्रथम नौमती बाजालाई ठुलो तालीहरूले उहाँलाई धन्यवाद दिन म यहाँलाई हार्दिक निवेदन गर्न चाहन्छु।